है त। यहाँनिर चाहिँ दाल करेलाको चना नि नानाले काट्नु हुँदै रहेछ। यहाँ हाँस्दैछ, लजाउँदैछ नाना चाहिँ। ल, मैले चाहिँ यहाँनिर दाल बसाउनुको लागि पखाल्दैछु।
के कसो?
हामी चाहिँ यहाँनिर आइसकेर पनि मल लगाउनु हुँदैछ बुनुले। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि मैले चाहिँ आज 8:30देखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भइसक्यो होला। भिडियो चाहिँ आज खानाहरू पकाएको अनि दिउँसो कामहरू गरेको देखाउने छु। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला है त। अनि धेरैभन्दा धेरै अरूमाझ पनि सब्सक्राइब गरेर पुऱ्याइदिनु होला। हजुरहरूको माया साथ सल्लाह सुझावले नै हामी यहाँसम्म आइसकेको छौँ। अझै अगाडि बढ्न चाहन्छौँ भन्दछु। अनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला है त। अनि आज चाहिँ म भिडियो एक्लै बसेर सुरु गरिरहेको छु, घरको यतापट्टि बसेर। अनि जाडोको कुरा गर्नु पर्दाखेरि चाहिँ जाडो एकदमै घटिरहेछ भन्नुपर्छ। जाडो एकदमै हटे जस्तो महसुस भइरहेछ। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदम खुल्ला भइरहेछ आज चाहिँ भन्नुपर्छ। अनि त्यहाँनिर चाहिँ अलिअलि फेरि बादल आउला जस्तो भइरहेछ अनि घाम झुल्किसकिरहेछ हाम्रोमा चाहिँ। अनि मैले चाहिँ घरहरू सबै सफा गरेर भिडियो सुरु गरिरहेको छु। अनि खाना चाहिँ बसाइसकेको छैन, खाजाहरू खाएर सबै आफ्नो कामतिर लागिसक्नु भइसकिरहेछ। अनि म चाहिँ अब खाना पकाउनुतर्फतिरै लाग्नु पर्ला। अनि हजुरहरूले माया गरिदिनु होला है त। अन्तिमसम्म हेरेर। आगो चाहिँ जोडिसकिरहेछ। म चाहिँ यहाँ चामल चलाउनु पनि सुरु गरिसकेको छु। चामल चाहिँ एकदमै भोलि लगाइरहेको छु। एक्लो एक्लो। अहिले चाहिँ यहाँनिर खाना पनि बसाइसकिरहेको छु। अब चाहिँ बाहिर दाल बसाउनु पऱ्यो थियो अरे। ल, मैले चाहिँ यहाँनिर दाल बसाउनुको लागि पखाल्दैछु।
यहाँनिर चाहिँ दाल बसाइसकिरहेको छु। अनि यहाँनिर बुवा हुनुहुन्छ। अनि आलु पनि, आलु र करेलाको चना पनि पकाउनु पर्ने छ, त्यो चाहिँ भुट्नु मात्रै, अनि दाल पकाउनु पर्ने छ फाल्टो। तल दाइ पनि सघाउनु आउनुभएछ, अनि त्यही भएर। अनि पर चाहिँ नाना हाँस्नु हुँदैछ, अनि हाँस्नु हुँदैछ यहाँनिर। अनि करेलाको चना नि नानाले काट्नु हुँदै रहेछ, यहाँ हाँस्दैछ, लजाउँदैछ नाना चाहिँ। अनि हाम्रो यहाँनिर कुखुरा पनि छोडेको छैन आज चाहिँ। कुखुरा चाहिँ यति छ आज चाहिँ। अनि बुनु पनि आइसकिरहेछ। अनि भित्र चाहिँ खाना कस्तो भयो त हाम्रो हेर्नु जाऊँ है त। खाना चाहिँ उम्लिसके जस्तो लाग्यो म चाहिँ, उम्लेछ नि खाना। हेर्नुहोस्, पक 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 गर्दै उम्लेछ। हाम्रो चाहिँ खाना पनि यहाँनिर पाकिसकिरहेछ है त। ल, यहाँनिर बाहिर बसेर तल बाहिर आगो हेर्दै यहाँ चाना काट्दैछु।
मैले चाहिँ आलु र करेलाको चाना पनि काटिसकेको छु है त यहाँनिर चाहिँ। ल म चाहिँ यहाँनिर तरकारी पकाउनु लागिरहेको छु त।
म चाहिँ यहाँनिर दाल पनि पाकिसकिरहेको छ। कस्तो भयो है दाल चाहिँ, हेरेको चाहिँ छुइनँ। बाँकी नै काट्यो। बाँकी नै रहेछ, ठुलो दाल थियो, दुइटा मिसाएर पकाएको थिएँ। हाम्रो यो चानाहरू चाहिँ पाकिसकेको छ, अब दाल झार्नु पर्ने छ है। तरकारी जस्तो भइसकेको छ, अब चाहिँ पाकिसक्यो भन्नुपर्छ। म चाहिँ यहाँनिर दाल पनि झारिसकिरहेको छु अनि उम्लिनु लागिरहेको छ अनि खाना तरकारी रेडी भइसकिरहेको छ। अब सबैजना भेला भएपछि खानुपर्नेछ।
अब चाहिँ हामी खाना खानु लागिरहेछौँ यहाँनिर। अनि बुढीले पस्किँदैछ, म पनि काठहरू बोकेर भर्खरै आइपुगेको।
बुढीले चाहिँ खाना तरकारीहरू बनाइसकेको रहेछ यहाँनिर। यसै
किन मेरो यो मन गर्दैछ दमन।
बहिनी पनि यहाँनिर आइपुगेछ खाना खानलाई।
आहा।
आहा, कुखुरा फेरि पसेर।
मात्र खानु।
कहाँ धेरै सिकुटे भइसकेको खाना पेलाई, खाना नै नपेलेर होला अलिक सिकुटे भएको चाहिँ। खाना चाहिँ भक्कु खानुपर्छ।
खाना जन्मेर खाऊ।
बहिनी चाहिँ यहाँनिर खाना खानु सुरु गरिसकेको छ।
कस्तो भयो तातो? आगो।
आगोमा पकाएको यो। हाम्रो पनि यहाँनिर खानाहरू चाहिँ तयारी भइसकेको छ। बुढीले पस्किसक्यो। अब चाहिँ खाना अब म पनि खानु थाल्छु। अनि फेरि जानुपर्ने छ म चाहिँ काठ बोक्नु। बुढीहरू चाहिँ र बहिनी चाहिँ मल बोक्छ आज। माथि अस्ति नैको ठाउँबाटै हो, भाइको मलको छेउबाटै मल बोक्छ यहाँनिर तल।
गाह्रो छ।
गाह्रो छ जिन्दगी, के गर्नु। जिन्दगीको दुई पल एक तिमीलाई भने जस्तो भयो। भारमा पा हेर्दै खाना खानु परिरहेछ। पा त ठुल्ठुलो छ। ल अब चाहिँ म पनि खानु पर्यो खाना चाहिँ।
यहाँनिर चाहिँ खाना खानुहुँदैछ दाजु बहिनी बसेर।
खाना चाहिँ खाइन्छ। के कसो?
चाउचाउ भए चाहिँ थियो होला भन्ने। खाना चाहिँ गम कि गम खाऊँ है।
खाना त खाने हो।
बुवा।
ल हामी चाहिँ खानाहरू पनि खाइसकेर पनि मल बोक्नु जाँदैछौँ। अस्ति नै माथि बोकेको ठाउँबाटै यताबाट जाने। अनि जाँदैछु मैले बुनु र म। अनि कपडा अलिकति थियो र धोएर जाँदैछौँ। 1 बज्नु लागिसकिरहेछ। कति बोकिन्छ, 2-3 3-4 भारी चाहिँ बोकिन्छ होला, धेरै त बोकिँदैन, अब टाढो पनि छ त्यही भएर। अनि हजुरहरूलाई पनि थोरै देखाउँ भनेर म चाहिँ भिडियो गर्दैछु, हजुरहरूले हेरेर माया गरिदिनु होला है त। आज चाहिँ घाम पनि लागेको छैन, मौसम एकदम बिहान चाहिँ खुल्लै थियो, अहिले चाहिँ पुरै धुम्म परिरहेछ, हेर्नुहोस्। हामी चाहिँ मल बोकेको ठाउँमा पनि आइसकिरहेछौँ। भन्दा पनि छ भने चाहिँ अलिकति माथि पर हामी चाहिँ यहाँनिर लगभग आइसक्यौँ भन्दा पनि हुन्छ। अब चाहिँ गएर भारी लगाएर जानुपर्ने छ। पानी पर्छ जस्तै छ दिन चाहिँ, तर पानी चाहिँ परेको छैन। हामी चाहिँ यहाँनिर आइसकेर पनि मल लगाउनु हुँदैछ बुनुले। यति छ मल चाहिँ, कहिले सक्नु, यता पनि जानु पर्छ, सुँगुरको पनि थोरै छ अरे। हामी चाहिँ मल बोकेर पनि हिँडिसकिरहेछौँ। अनि बुनु चाहिँ पछाडि आउनुहुँदैछ, म चाहिँ अगाडि छु। अनि हामी चाहिँ जाँदैछौँ। म चाहिँ अब चाहिँ हजुरहरूलाई तल बारीमै पुगेपछि देखाउने छु है त। ल हामी चाहिँ यहाँनिर आइसकिरहेछौँ र पनि यहाँनिर आपा चाहिँ त्यहाँ पर्खा लाउनु हुँदैछ, बुनु त्यहाँ हुनुहुन्छ, अनि आमा चाहिँ भैँसी हेर्नु हुँदैछ। अब चाहिँ लगभग भिडियो पनि अन्त्य गर्ने बेला भइसकिरहेछ, अनि भिडियो चाहिँ सकिने टाइम पनि भइसकिरहेछ है चाहिँ। अनि म चाहिँ यता छु, मुन्टो पुरै अगाडिरहेको छु, माथिदेखि लिएर आउनुपर्छ। अनि त्यही भएर अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।